मासु पनि काटिसकेँ, यहाँ फर्सी छ, रेडी हुँदैछ। हेरौँ आज कस्तो हुन्छ। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि अहिले चाहिँ हामी तरकारीहरू किन आएको छौँ, हेर्न सक्नुहुन्छ यहाँ यति धेरै छ नि। हामी चाहिँ उता अलिक परतिर जाने भनेको थियौँ, हिजो अस्ति ल्याउने ठाउँबाट उनीहरू ढिलो भइसकेको थियो, त्यही भएर हामी चाहिँ नजिकैको सुपर मार्केट मार्ट जे भने पनि त्यसमा आएको छौँ। म र सन्दीप चाहिँ म पेमेन्टको लागि लाइनमा बस्दैछु।
3500 होइन, हामीतिर कति पर्छ होला यसलाई लगभग?
खै हामीतिर त योभन्दा कम पर्छ नि, यहाँ त कस्ट महँगै हुन्छ नि।
योभन्दा कम हाटमा चिज
हेर्नुहोस् प्याज, केरा सब सघाएको थियो, सब एकमुष्ट आज किनेको छौँ। ल हेर्नुहोस् एक झोला भयो, फ्रिजमा अट्छ नि। प्लास्टिक चाहिँ डर है यो, होइन? यत्रो थोरै छ वेट, त्यो पनि च्यात्यो छैन क्या। ओहो, यो फ्रिज पनि सफा गर्नु पऱ्यो,
फ्रिजमा अट्ने जति हो कि ल्याउने, बाफ्रे।
फ्रिजमा अट्दैन यो। झ्याप्प ल्याइदिउँ भनेर नि। फ्रिज पनि फोहोर भयो, यो पनि सफा गरौँ अनि त्यसपछि मिलाएर है। यति धेरै छ, अट्छ कि अट्दैन। केरा यो हिजो जस्तो सस्तोमा पाएर लिएर आने, अब यहाँ खानु आज।
त्यही हिजोकैबाट हो ल्याएको, हिजोकै ठाउँबाट हो।
अँ हिजो त्यहीँबाट लिएर आयो यार, जाने झ्याउला हामीलाई।
एकछिन उसमा लगाइदिनु नि डिममा एकछिन चिसो हुन्छ नि त।
केमा? कुन केरा?
एकछिन क्या
कहाँ केरालाई चिसो बनाउने हो त नि?
पर्दैन।
अलिक खतरा हुन्छ क्या भलेछ।
ल ल ल ल,
राख्ने राख्ने
केरा त फ्रिजमा राख्दैन होइन र?
राख्दैन।
एकछिन राख्ने हो क्या, चिसो खतरा बनाउँछ।
ल ल ल, राखिदियो राखिदियो राखिदियो। ओहो ल गाइजहरू, यतिमा यो सामान अटाउनु पर्ने छ। यहाँ थोरै छ सामान, थोरै फर्सी र मासु खानु भनेर लिएर आएको आज, फर्सी र कुखुराको मासु।
फर्सी पनि खाने भयो।
धेर छैन, मासु त हामीले टन्नै ल्यायो, सुँगुरको मासु पनि ल्यायो, चिनी पनि लिएर आएको।
मासु
त्यो सुँगुरकै मासु हो त्यो मुला जस्तो
अस्ति हामीले खाएको सुँगुरको मासु त यार के
अनि त्यो गाईको चाहिँ के भने त नि भनेपछि त त्यो मलाई
त्यही त भने हामी त पोर्को पोर्को भनेर आज ट्रान्सलेट गरेर लिएर आएको होइन, अस्ति त पोर्को भनेर ट्रान्सलेट गरेर आएको
सुँगुर के हो क्या, सबै पोर्की पोर्क लेखेको त्यहाँ।
कुरा ठिक छ कि म एक पिस टेस्ट गर्थेँ होला त, गाईको चाहिँ किन भने कि
छैन। त्यही केटाहरू ट्रान्सलेट गरेर होइन यो त इन्डियाको गोरुको हो। पोर्क यार,
त्यो नाम सुन्ने बित्तिकै मलाई अर्कै भइहाल्यो नि।
पोर्क यस्तो भएको लिएर आएको आज। बोसो भएको पनि अर्को हुन्छ। मासुहरू सब यति फ्रिजमा अटाउनु पर्ने छ, अट्छ अट्दैन। फ्रिजमा सबै हाल्छु, मिलाइसकेर अनि म तपाईँहरूलाई फेरि देखाउँछु। यति सबै सामान यति फ्रिजमा अटाउनु पर्ने छ। यो हामी दुईवटा ग्रुपको फ्रिज हो, त्यसैले यति चाहिँ प्याक गराउनु पर्ने छ। मदन आऊ खाना,
आऊ मदन।
चिउरासँग खाने हो क्या?
म चिउरा।
नखाने चिउरासँग? म त हल्का चिउरासँग खाने। यति खाइदिने, टन्न सिकेर खाइदियो यति। यो चाहिँ सस्तोमा पाएर रहेछ, त्यही भएर लिएर आयो। तिनवटाको 32 रुपियाँ। अब आजको हाम्रो खाजा यही हो होइन?
खाजा पनि हेऱ्यो, खाना पनि हेऱ्यो।
ओहो हो, आऊ।
ओहो, ओइसी ओइसी देश नि।
मासुको आइटम यहाँ छ, यता चाहिँ तरकारीहरू अरू अरू चिजहरू छ। ए के हो यो? यो यस्तो हो नि त यार, किन? अब ठिक छ, हेर्न सक्नुहुन्छ। अघि हेर्दा चाहिँ टन्न सामान जस्तो लाग्थ्यो, अट्दैन कि जस्तो लागेको थियो, किनभनेदेखि यो सेयरिङ चिज हो नि त, त्यसैले अट्दैन अट्दैन जस्तो लागेको थियो, तर एडजस्ट गरेर राख्यो। हामीले यत्रो धेरै सामान किनेर ल्यायो, तर जुन चिज सकेको त्यो चिज बिर्सेछौँ, तेल ल्याउनु बिर्सेछौँ। अब हामी फेरि लिन जाँदैछौँ, सकिसकेर हाम्रो त।
तेल पनि सकिसकेको छ तिमीहरू? हाम्रो पनि सकिन लागिसक्यो तेल।
अब हामी फेरि लिन जाँदैछौँ। अहिले फेरि हामी अघिको ठाउँमा आइसकेको छौँ तेल लिनको लागि, दुईजना, म सन्जु।
100 रुपियाँ गोटा पर्छ
फेरि तेल लिन पनि किन दुईजना जस्तो लाग्ला तपाईँहरूलाई, अल्छी लाग्छ नि त, बाटोमा आउनु पऱ्यो, कुरा गर्दै आउनु पऱ्यो, एक्लै आउनु त झ्याउ लाग्छ।
यत्रो हुन्छ।
त्यसैले हामी एक बोतल तेल लिनलाई नि दुईजना आएको खासमा चाहिँ। यति फर्सीको यो बोक्रा छिल्न मलाई कम्ता टाइम लाग्यो त, लगभग 15 मिनट जति लाग्यो होला।
एक दिन चाहिँ के गर्नु गराउनु चाहियो।
कति साह्रो हो क्या फेरि यसको यो बोक्रा पनि। मलाई त्यो फर्सी पनि पाक्दैन जस्तो लागिसक्यो मलाई त, मासु छिटो पाक्ला फर्सी नपाक्ला जस्तो। मासु पनि काटिसकेँ, यहाँ फर्सी छ। ल म तरकारी पकाउनुको लागि कराई बसाउँदैछु, रेडी हुँदैछ। हेरौँ आज कस्तो हुन्छ। बेसार चाहिँ मैले थोरै अलिकति बढी हालिदिएँ, थोरै हाल्छु भनेको ट्याक्क बढी गइहाल्यो क्या। यो फर्सी पनि मिसाइदिइसकेँ, यो चाहिँ अलिकति बढी भयो, त्यो भएर मैले छुट्याएर राखेको छु। चाहिने चाहिँ ठिक्क हालेको छु, अब गल्यो भने त पुरै कम हुन्छ। गाइजहरू हाम्रो तरकारी रेडी भइसकेको छ, मरमसला नुन सुन सबै मैले हालिदिइसकेको छु। कस्तो भयो मलाई खुल्दुल खुल्दुल लागिरहेको छ, टेस्ट गर्ने यस्तो एक्साइटेड छु नि।
गाइजहरू, अब चाहिँ हामी खाना खान लाग्दैछौँ। तरकारी सरकारी पकाएर बनाउनु गएको थिएँ, अब नुहाएर टक्क फ्रेस भएर हामी खाना खान लाग्दैछौँ। हाम्रो तरकारी ढाडीहरू यस्तो भइसक्यो, फर्सी चाहिँ थोरै कम भएछ क्या, धेरै हुन्छ जस्तो लागेर ठिक्कले हालेँ तर अलिक कम भएछ, केही छैन। स्मेल त राम्रै आइरहेको छ। कस्तो छ मिठो? कस्तो सन्दीप भन त, यहाँ आएर भन। गाइजहरू, खानासाना पनि खाइयो, तरकारी पकाउनै नजाने पनि मिठो भएछ, ठिकै भएछ भनौँ न। अब एकछिन रेस्ट पनि गर्नुपर्छ किनभने ड्युटी जानुपर्छ। तपाईँहरूलाई आजको यो छोटो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। आज चाहिँ भ्लग बनाउँदिनँ भनेको थिएँ भन्न चाहिँ, तर फेरि खुल्दुल खुल्दुल लाग्ने क्या, त्यो डेली बनाइराख्ने बानी भएर होला, त्यही भएर ट्याक्क फेरि बनाइहालेँ क्या। फेरि बनाउनु पऱ्यो भने म ट्याक्कै एकछिनमा पनि बनाइदिन्छु क्या। तर सकेसम्म अझ राम्रो कन्टेन्टहरू, अझ राम्रो भ्लगहरू बनाएर हाल्न चाहिँ मन लाग्छ। अनि तपाईँहरूलाई यो छोटो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, म अर्को नयाँ भिडियो लिएर आउँछु। अहिलेको लागि पनि बाई।